नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ हाम्रो डिजिटल टिभीमा। आज हामी चाहिँ भारतको एकदमै चर्चित र व्यावसायिक क्षेत्र साइबर सिटी र एम्बियन्स मलको नजिकै रहेको साइबर सिटीमा आएका छौँ र हामी आउँदा आउँदै चाहिँ बाटोमा अलिकति मौसमको समस्याले गर्दा चाहिँ अलिकति पानी परेको कारणले चाहिँ हामीले तपाईँहरूलाई चाहिँ एकदमै रमणीय दृश्यहरू चाहिँ देखाउन सक्दैनौँ हैन। त्यसको लागि चाहिँ सो सरी भन्न चाहन्छु र तपाईँहरूलाई चाहिँ हामीले जस्तो हामीले चाहिँ क्याप्चर गरेको छ भिडियोहरूमा त्यो चाहिँ तपाईँहरूको माझमा चाहिँ लिएर उपस्थित भएका छौँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँहरू भिडियो हेर्ने मध्ये कतिजना चाहिँ एम्बियन्स मल र साइबर सिटीमा घुम्न आउनु भएको छ, यहाँको वातावरण कस्तो लाग्यो तपाईँलाई हैन, अनि फेरि कतिचोटि आउनुभयो घुम्न त्यो चाहिँ कमेन्ट गर्नुहोला। र कतिजनाले चाहिँ हाम्रो भिडियोहरूलाई चाहिँ नजिकैबाट हेर्दै हुनुहुन्छ हैन, दिल्ली अथवा गुरगाउँमा बसेर चाहिँ कतिजनाले हेर्नुभयो, तपाईँहरू सबैजनाले चाहिँ कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको चाहिँ अपेक्षा राख्दछु मैले। अब हामी चाहिँ यो साइबर सिटी र एम्बियन्स मलको चाहिँ इतिहासको बारेमा चाहिँ केही कुराहरू गर्दछौँ। र यो चाहिँ साइबर सिटी हरियाणाको गुरगाउँ सहरमा रहेको भारतको प्रमुख व्यावसायिक केन्द्र हो र यो सन् 1990को दशकपछि भारतमा आर्थिक उदारीकरण सुरु भएपछि चाहिँ अन्तर्राष्ट्रिय कम्पनीहरूलाई आकर्षित गर्न यो आधुनिक कार्यालय क्षेत्रको आवश्यकता महसुस भयो र यही उद्देश्यका लागि चाहिँ यो रियल इस्टेट कम्पनीले डिएलएफले चाहिँ सुरु गरेको हो, साइबर सिटीको विकास सुरु भएको हो। यो साइबर सिटी बनाउनुको मुख्य उद्देश्य चाहिँ स्तरीय हैन, विश्वस्तरीयको चाहिँ कार्यालय सूचना प्रविधिलाई चाहिँ IT वित्तीय सेवा बहुराष्ट्रिय कम्पनीहरू र आधुनिक व्यवसायका लागि एकै ठाउँमा उत्कृष्ट पूर्वाधारहरू उपलब्ध गराउनु नै यसको मुख्य उद्देश्य हो। आज यहाँ चाहिँ गुगल हैन, माइक्रोसफ्ट अफिस, विभिन्न ठुलो ठुलो एप्पल हैन, बिएमडब्लूदेखि लगाएर होटल व्यवसाय र रेस्टुरेन्ट, थुप्रै क्याफेहरू हैन, तपाईँले धेरै किसिमको यसमा चाहिँ तपाईँले डिजिटल माध्यमहरूका कम्पनीहरू चाहिँ तपाईँले राष्ट्रिय, अन्तर्राष्ट्रिय र डोमेस्टिक हैन, सबै किसिमको चाहिँ तपाईँहरूले चाहिँ यो भित्र पाउन सक्नुहुनेछ। र विभिन्न किसिमको सपिङ सेन्टरहरू पनि छ हैन, विभिन्न किसिमहरूका डिजाइनहरू हैन, धेरै किसिमको यसभित्र चाहिँ एकदमै मल्टिपल बिजनेस भएको चाहिँ यो एउटा मतलब भवन हो र त्यो भवनभित्र विभिन्न किसिमको बिजनेसहरू बनाएको ठाउँलाई नै डिजिटलदेखि बनाएको र त्यसैलाई नै साइबर सिटी भनेको। साइबर सिटी एउटा चाहिँ महल जस्तो एरिया हो र यहाँ विभिन्न किसिमको खेलहरू हैन, विभिन्न किसिमको खानाहरू, धेरै प्रकारको खानाहरू तपाईँले जापानी, चाइनिज हैन, इटालियन, थाइल्यान्ड र तपाईँले विश्वभरिकै यहाँ भएको खानाहरू चाहिँ पाउँछ। विभिन्न क्याफेहरूमा, विभिन्न रेस्टुरेन्टहरूमा चाहिँ यहाँ थुप्रै लगभग 5000 भन्दा धेरै त्यहाँ रेस्टुरेन्टहरू पाइन्छ हैन। साइबर सिटीमा चाहिँ घुम्नको लागि तपाईँ चाहिँ बेलुकाको समयमा जानुभयो भने चाहिँ यसमा चाहिँ एकदमै अमेजिङ दृश्यहरू हैन, त्यहाँको लाइट, त्यहाँको नै दृश्यहरू तपाईँले फोटो भिडियोहरू पनि बनाउनु भयो भने एकदमै क्लियरली हिसाबले चाहिँ त्यहाँ आउने गर्दछ। त्यसैले चाहिँ तपाईँहरू पनि एकदमै घुम्न आउने विचार गर्नुभएको छ अथवा एकचोटि घुमेर जानुभएको छ, फेरि घुम्न आउनुपर्छ भन्ने सोच्नुहुन्छ भने चाहिँ बेलुकाको समय हैन 4 बजेदेखि चाहिँ तपाईँ आउनुहोस् र त्यहाँको दृश्य एकदमै रमाइलो हैन, तपाईँलाई मनोरञ्जनात्मक चाहिँ फिल हुनेछ। र तपाईँ अथवा कतै दिल्ली गुरगाउँतिर आएर हैन केही कामको लागि आउनुभएको छ अथवा मेडिकल कसैको लागि आउनुभएको छ भने पनि तपाईँलाई अलिकति बोरिङ जस्तो भएको छ भने चाहिँ त्यो ठाउँमा गएर चाहिँ तपाईँले केही समय टाइमलाई चाहिँ इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईँको समय एकदमै सुखमय रहनेछ भन्ने आग्रह गर्दै र अब तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट बक्समा चाहिँ कमेन्ट लेख्नुहोला र आगामी दिनमा पनि तपाईँहरूलाई अझै यसको बारेमा हैन धेरै भित्री कुराहरू चाहिँ खोलेर भिडियोहरू बनाउन तपाईँहरूको माया साथ सपोर्टलाई चाहिँ पाओस् भन्ने मैले चाहिँ एउटा अपेक्षा राखेको छु।
र तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो डिजिटल टिभीलाई पनि सब्सक्राइब गरी जोडिनुहोला भन्दै अर्को भिडियोमा मिल्ने बाचा गर्दै बिदा हुन्छु। Bye bye.